हेलो हेलो, नमस्ते सबैजनालाई।
फेरि पनि स्वागत गर्न चाहन्छु सबिन
म सबिन थुलुङ राई र तपाईँलाई फेरि पनि स्वागत छ मेरो भिडियोमा।
आज चाहिँ मेरो डे वान काममा र 5:45 गाडी छ।
म आज चाहिँ मेरो फर्स्ट वर्क एक्सपिरियन्स सेयर गर्न गइरहेको छु।
यति बेला 5 बजिसक्यो, गाडी कुर्दैछौँ हामी।
जापानमा काम गर्दाको अनुभव कस्तो भयो भनेर सुनाउन लागिरहेको छु। हिजो चाहिँ मेरो 8:30देखि 5:30सम्मको ड्युटी थियो। पहिलो ड्युटीको लागि दिउँसो 5 बजे
ल
बस स्टेसन गइयो। 5:45मा चाहिँ कम्पनीको गाडी आउने थियो।
कामतिर लाग्दैछौँ हामी। फर्स्ट भेटेको होइन दुईजना साथीले उहाँ
5 बजे पुग्यो, एक्साइटेड भएर हामी तिनजना चाहिँ। अनि 5:45मा गाडी पनि चढियो। 6 बजे गाडी चाहिँ कम्पनी हिँड्यो। टाढा 1.5 घन्टा जति टाढा चाहिँ फुकुसिमाको कुनै गाउँमा। 7:30 बजे चाहिँ गाडी कम्पनी पुगिसकेको थियो। काम चाहिँ फुड प्याकिङमा, हेर्नुहोस् है, काम चाहिँ फुड प्याकिङमा,
भयो नि यहाँ काम गरेको
गह्रौँ सामान केही उचाल्नु नपर्ने, बवाल काम हानियो 9 घन्टा लगातार रोबोटले जसरी। 3 बजेसम्म त यसरी ननस्टप काम हानिएछ कि यादै भएन, जिउ पनि दुखेन खाजा खाइन्जेल। तर जब 3 बजे चाहिँ मैले बिहानको घडी हेरेँ,
दर्शक महानुभावहरू, यति बेला चाहिँ
3 पछि 4, 5, 5 5:30सम्म काम थियो। त्यसपछि हरेक मिनट घडी हेर्नु मन लाग्ने। मेसिनले खरर खाना बनाएर पठाउँछ सेकेन्ड सेकेन्डमा, हात चाहिँ सेकेन्ड सेकेन्डमा चलाउनु पर्ने, चलाउँदै घरि तलको एउटा चाहिँ बक्समा हाल्नुपर्ने, घरि माथिको बक्समा हाल्नुपर्ने, घरि तलको हाल्नुपर्ने, घरि माथिको हाल्नुपर्ने,
र मेरो भाइ 20 मिनटको अन्तरालमा उहाँ वाह, म्याकडोनल्डको मिठो चाउमिन चाउको चाउमिन खाइरहेको छ।
पालै पालो हाल्नुपर्ने थियो त्यो खाना चाहिँ त्यो बक्समा। एकजना जापानी दाई पनि हुनुहुन्थ्यो पछाडि, सातो हिरोई भन्ने नाम थियो उसको चाहिँ।
वाह,
उसले सुरुमा मलाई जापानिजमा के के सोध्यो मलाई आएन।
हिजो चाहिँ 6 बजे कामको लागि हिँडेको, 5:30 ड्युटी अफ भयो र यसपछि
अनि उसले चाहिँ निहोनको वाकारी नाइ भनेर प्रश्न गर्यो। मैले अलिअलि जानेको थिएँ। निहोनको आउँदैन क्या भनेर झर्किरहेको थियो। सुकुसी सुकुसी भने। अनि काम दिएको दिएँ। यी जापानी रिसायो, अब यसलाई कामले फकाउँछु भनेर मैले पालै पालो गर्नुपर्ने काम चाहिँ गाह्रो चाहिँ मैले टिप्दै हाल्दै टिप्दै हाल्दै गर्ने काम सेकेन्ड सेकेन्डमा।
मैले रोबोट जसरी काम गर्न थालिहाल्यो। त्यस्तो नभन्नु न, काम गर्ने कुदासाई हौ।
बुढोलाई चाहिँ कार्टुन मात्रै
गङ्गाले आज
ल्याउनु लाएँ, मैले गरेँ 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 गरेँ, यस्तो गरेँ कि त्यो पनि खुसी भयो होइन।
11 घन्टा
त्यसले फिजिकल काम केही गर्नु परेन त्यो दिन, खुसी भयो। घरि गला दबाइदिन्थ्यो, नेपारुजिन गुड भन्थ्यो।
कामबाट आउँदाखेरि
ती जापानी बुढोलाई खुसी बनाउन रोबोट जसरी सेकेन्ड सेकेन्डमा त्यो खाना त मैले तल माथि तल माथि कति हालिहालेँ।
7:17मा काम सकेर
काम नठगी गरेको आज मेरो यहाँ ढाँड दुखिरहेछ, कुर्कुच्चा दुखिरहेछ।
रुमतिर आइपुग्यो। अब यहाँ नजिकै साइकल छ,
तर जस पहिलो काम एक्सपिरियन्स मजा नै भयो। नेपालमा चाहिँ 8 घन्टासम्म चट्ट कुर्सीमा बसेर शानका साथ समाचार लेख्ने बानी है, तोरीको फुल देखिएको छ जापानमा।
ल यहाँ छ साइकल चाहिँ, सबैजना साइकल लिन्छन् अनि आफ्नो घर जान्छन्।
तर दुःखै गर्न आएको जापानमा।
रेस्ट, कोही सुत्छन्।
जस नौलो किसिमको आवाज पनि भइराखेको छ र निकै मजा पनि आइराखेको छ। यहाँ चाहिँ मेहनत गर्नुपर्छ गर्नुपर्छ।
स्टुडेन्ट लाइफ यस्तै छ।
लाई गामबात्ते कुदासाई भन्छ, ल तपाईँहरूलाई पनि गामबात्ते कुदासाई है। आफूले आफूलाई चाहिँ
गङ्गा
मैले रोबोटले जसरी काम गरेको मलाई आभास भएको छ। तर जापानमा स्टुडेन्टहरूले अथवा जापानी नागरिकहरूले पनि रोबोट जसरी नै काम गर्ने रहेछन्।
तल काम सकिँदा त स्कुल लाग्ने बेला भइसक्यो।
हामीले मात्र होइन, यहाँ सबैले यसरी नै काम गर्ने रहेछन् है। मेरो अनुभव चाहिँ त्यस्तो रह्यो।
कामबाट रुम आइपुग्दा
तपाईँहरूको कस्तो छ सेयर गर्नुहोला।
आधी घन्टाभित्रै। तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु सबिन राईको भ्लगमा। आज चाहिँ मेरो डे वान काममा र 5:45को गाडी छ। त्यति बेला 5 बजिसकेको छ। गाडी कुर्दैछौँ हामी चाहिँ।
हिरो देखेँ त यता फेरि एकचोटि फर्केर।
ल सेन्पाईहरूसँग कामतिर लाग्दैछौँ हामी। फर्स्टै भेटेको थिएँ होइन दुईजना साथीले, उहाँ घुम्नु गएको थियो नि पार्क।
अस्ति उताको के अरे, त्यो कुन पार्क थियो, त्यो पार्कको नाम पनि बिर्सेँ। इजुमिचु पार्क।
सुत्नु पऱ्यो होला है अब। के हो तपाईँको नाम?
मेरो नाम आक्रिस।
आक्रिस। कति भयो नि जापान आएको?
ए, म आएको त 1.5 भयो।
दुई। यहाँ काम गरेको चाहिँ?
1 महिना 2 महिना जति भयो होला।
उभिएरै हान्नुपर्छ अरे।
काम त कहाँ बसेर हान्नु त, सबै उभिएरै हान्नुपर्छ नि।
ल, see you at the work. काम गर्ने ठुलो कम्पनी पनि आइपुग्यो है।
कति टाढा हो?
1.5 घन्टा त लाग्यो है। दर्शक महानुभावहरू, यति बेला चाहिँ खाजा खाने टाइम भएको छ। ल, एम्पु सर र मेरो पनि भेट भयो 20 मिनटको अन्तरालमा। उहाँ बर्गर खाँदै हुनुहुन्छ, बर्गर र रेड बुल होइन तपाईँको पनि? रेड बुल छ। ल ल, वाह, म्याकडोनल्डको मिठो बर्गर। सबैले चाउचाउ चाउमिन खाइरहेछ, हामी मात्रै होला मिठो बर्गर खाने। वाह। हिजो चाहिँ साँझ 6 बजे कामको लागि हिँडेको, ठ्याक्क 5:30 बजे ड्युटी अफ भयो र यसपछि 9 बजे स्कुल पनि पुग्नुपर्नेछ। बसले पर्खिरहेछ हामीलाई।
साथीभाइहरूलाई मेरो के सन्देश छ भने तपाईँहरू जापान चाहिँ कहिले नआउनु है,
रोबोट जसरी काम गर्न थाल्यो हामीले। त्यसो नभन्नु न,
कुकुरको दुःख पाइने रहेछ।
गामबात्ते कुदासाई हौ। गङ्गाले आज 11 घन्टा हान्यो नि तिमीले त, 11 घन्टा काम हान्यो केटोले। कामबाट फर्कँदै गर्दाखेरि यस्तो देखियो। 7:17मा काम सकेर रुमतिर आइपुग्यो। अब यहाँ नजिकै साइकल छ, साइकल चढ्ने रुम लाग्ने हो। कुर्कुच्चा दुख्न थाल्यो मेरो त। ल, यहाँ छ साइकल चाहिँ, सबैजना साइकल लिन्छन् अनि आफ्नो घर जान्छन्, त्यसपछि कसैको कलेज, कोही सुत्छन्। Life of Japan, student life यस्तै छ। मेरो साइकल चाहिँ यो है, गङ्गा फ्रेस देखिरहेको छ त, फ्रेस। कुर्कुच्चा दुख्न थाल्यो तलको बुढा। काम सकिँदा त स्कुल लाग्ने बेला भइसक्दो रहेछ यार। कामबाट रुम आइपुगेको लगभग आधी घन्टाभित्रै अब स्कुलतिर लाग्दैछु है म। सेन्दाईमा आज मौसमले च्यालेन्ज गरेको अवस्था, घाम लागे पनि हुन्डरी जस्तो हावाहरू चलिरहेछ। हेर्नु त त्यो बादल कति छिटो कुदेको।